नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकास र समृद्धिमा अन्तर्राष्ट्रिय क्षेत्रको सहयोग र समर्थनको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। चर्चा परिचर्चा र बहसपछि चिनिया राष्ट्रपति सी जिनपिङ अब शनिबार 4 बजे काठमाडौँ आइपुग्दै हुनुहुन्छ। सबैको ध्यान चिनिया राष्ट्रपतिको नेपाल भ्रमणतिर केन्द्रित भएको छ। सबैको ध्यान 23 वर्षपछि चिनिया राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ। यस पटकको उहाँको नेपाल भ्रमण सफल, फलदायी र उपलब्धिमूलक हुनुपर्छ भनेर सबैले भनेका छन् र नेपाल सरकारले पनि सबै तयारी पुरा गरेको छ। त्यसैले आजको कार्यक्रममा जनता जान्न चाहन्छन कार्यक्रममा हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बारेमा विशेष रूपमा समीक्षा गर्दैछौँ। यतिखेर काठमाडौँका सडकहरू रङ्गिएका छन् र पिच भएका छन् र साँच्चीकै भन्यो भने हाम्रो देशमा सडक पिच हुनको लागि पनि अन्तर्राष्ट्रिय क्षेत्रका गण्यमान्य व्यक्तित्वहरू आउनै पर्छ, हाई प्रोफाइलको व्यक्तिहरू आउनै पर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ, कहिले सार्क समिट हुँदाखेरि, बिमस्टेक हुँदाखेरि पनि हाम्रा देशका नेताहरूले अथवा सरकारले सडक पिच गर्ने र चिल्लो बनाउने काम गर्छन्। यसपटक पनि त्यही भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाली जनताले रेल चढ्न पाउनुपर्छ। रेलको बारेमा हाम्रो देशमा बहस सुरु भएको छ। चिनिया रेल काठमाडौँ आउनुपर्छ। केरुङबाट काठमाडौँ रेल ल्याउनको लागि अब अनुदानमा ल्याउने कि ऋणमा ल्याउने अथवा नेपाल र चीनको संयुक्त लगानीमा ल्याउने बहस सुरु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, भारतीय रेल काठमाडौँ आउनुपर्छ भन्ने बहस पनि सुरु भएको छ र अहिलेको अवस्थामा भन्यो भने पहिला चीनको रेल आउला कि काठमाडौँ भारतको रेल, यसबारेमा पनि आज हामी समीक्षा गर्दैछौँ। हाम्रो देशमा विकास हुनुपर्छ। यसपटकको साँच्चीकै भन्यो भने नेपालको आर्थिक क्रान्तिको सम्पन्नताको कुरा गर्दाखेरि दुई तिहाई मतको सरकार छ। यो सरकारले चीनसँग, भारतसँग, अन्तर्राष्ट्रिय समुदायसँग समझदारी गर्नुपर्छ। नेपालको परराष्ट्र नीति सन्तुलित हुनुपर्छ। नेपालको परराष्ट्र नीति कतै पनि ढल्केको हुनु हुँदैन। सबैले भनेका छन्, तर कहिले चीनमुखी, कहिले भारतमुखी, कहिले आफ्नै इन्ट्रेस्टमा स्वार्थमा चाहिँ नेपालको परराष्ट्र नीति अघि बढेको कुरा पनि बाहिर आउने गरेको छ, विज्ञहरूले बताएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। दसैँको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, आज टिकाको दोस्रो दिन हो। टिका टालो गर्नेको घुइँचो छ। आफन्तजन कहाँ गएर टिका थाप्नको लागि यतिखेर सबै तम तयार भएर विभिन्न ठाउँमा बसिरहेका छन्। तपाईँहरूलाई थाहा छ, मामाली गएका छन्, ससुराली पनि गएका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। हामी विकासको बारेमा कुरा गर्छौँ, सडकको बारेमा कुरा गर्छौँ। यतिखेर हामी देशको परराष्ट्र मन्त्री प्रदिप ज्ञवालीले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको तयारी कसरी गरिरहनु भएको छ त? हाम्रो बीचमा सफल परराष्ट्र मन्त्री प्रदिप कुमार ज्ञवाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। परराष्ट्र मन्त्री, चिनिया राष्ट्रपति शनिबार काठमाडौँ आउँदै हुनुहुन्छ, त्यसको तयारी कहाँ पुग्यो, कसरी भइरहेछ,
धन्यवाद ऋषिजी। हो, तयारी पुरा भएको छ। उहाँको स्वागतका लागि नेपाली जनताहरू अत्यन्त व्यग्र प्रतीक्षामा छन्। त्यही ढङ्गले नै स्वागतका यावत कामहरू हामीले अगाडि बढाएका छौँ। सँगसँगै द्विपक्षीय वार्ताका लागि एजेन्डाहरू तय भएका छन्। यो वार्ताबाट, यो भ्रमणबाट नेपाल अधिकतम कसरी लाभान्वित हुन सक्छ त्यस सम्बन्धी तयारीहरू अगाडि बढेका छन् र यो भ्रमणपछि यो भ्रमणलाई भव्य, ऐतिहासिक र हरेक दृष्टिले सफल बनाउने कुरामा नेपाल सरकार र परराष्ट्र मन्त्रालय केन्द्रित भएर लागिरहेको।
के के एजेन्डामा सहमति हुन्छ? किन नेपाली जनताले जान्न चाहेका छन् यसपटक के के समझदारी हुँदैछ, कसरी सम्झौता हुँदैछ चीनसँग?
हाम्रो निम्ति सबैभन्दा ठुलो कुरा त मित्रता नै हो ऋषिजी। मित्रता राम्रो भयो भने, जस्तो हाम्रो प्रधानमन्त्रीले बारम्बार भन्ने गर्नुहुन्छ नि, मित्रताको जगमा नै बाँकी सबै कुराहरू उभिन्छन्। त्यसो भएर हाम्रो मुख्य उद्देश्य त हाम्रो परम्परादेखि नै रहँदै आएको अत्यन्त घनिष्ठ मैत्री सम्बन्धलाई अझ नयाँ उचाइमा उठाउने हो। यसका अतिरिक्त चीन संसारको दोस्रो ठुलो अर्थतन्त्र, विकासका दृष्टिले एकपछि अर्को एउटा चमत्कार गर्दै अगाडि बढिरहेको राष्ट्र र नेपालको अत्यन्त घनिष्ठ छिमेकी, हामी उसको विकासबाटसँग जोडिन चाहन्छौँ र चीनसँग बलियो आर्थिक साझेदारी अगाडि बढाउन चाहन्छौँ, बलियो विकास साझेदारी अगाडि बढाउन चाहन्छौँ। त्यसका लागि नेपालको उच्च प्राथमिकतामा विभिन्न कनेक्टिभिटीहरू छन्। सीमा वारपार रेलको कुरा छ, नयाँ नाकाहरू खोल्ने कुराहरू छन्, उत्तर दक्षिण राजमार्गहरू निर्माणका कुराहरू छन्, केही जलविद्युत परियोजनाहरू छन्, र 2016 र 2018 मा प्रधानमन्त्रीले चीन भ्रमण गर्नु हुँदाखेरि भएका समझदारीहरू र सामान्य राष्ट्रपतिज्यूले गत अप्रिलमा चीनको भ्रमण गर्नु हुँदाखेरि बनेका समझदारीहरूलाई कार्यान्वयन गर्ने ठोस खाका तयार गर्ने कुराहरू छ। यी विभिन्न विषयमा हामी छलफल गर्छौँ र केही महत्त्वपूर्ण समझदारी साथ अगाडि बढ्छौँ।
किन विश्वको ध्यान यतिखेर नेपालतिर केन्द्रित भएको छ? शक्तिशाली राष्ट्रको शक्तिशाली राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भइरहेको छ। यसपटक रेल मार्गको कुरा गर्दा केरुङ टु काठमाडौँ रेल ल्याउनको लागि नेपाल सरकार अब तयार भएको हो, त्यसमा समझदारी हुने सम्भावना कति छ?
होइन, एकदमै समझदारी हुन्छ। नेपाल त एकदमै तयार छ। नेपालका निम्ति यो अत्यन्त ठुलो र दूरगामी महत्त्वको परियोजना हो, जसले नेपालको व्यापार विविधीकरण गर्न, नेपालको पर्यटनको विकासका निम्ति अत्यन्त ठुलो रोल खेल्नेछ। एक किसिमले यो गेम चेन्जर हुनेछ। तपाईँ कल्पना गर्नुहोस्, संसारका उच्च हिमालहरूलाई नजिकबाट निहाल्दै, झ्यालबाट चाहिँ फोटो खिच्दै त्यो रेलको यात्रा गर्नु, यहाँबाट लासा पुग्नु या लासाबाट छन्दु पुग्नु, त्यो कति रमाइलो एउटा लाइफ टाइम एक्सपिरियन्स हुनेछ। त्यस कारणले पर्यटनको दृष्टिले पनि, व्यापार प्रवर्धनको दृष्टिले पनि यो रेलमार्ग चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले त्यही हिसाबले यसलाई प्राथमिकतामा राखेका छौँ। तर यति कुरामा मात्रै हामी सीमित छैनौँ। हामीले विभिन्न नदी करिडोरहरूमाथि आधारित एउटा आर्थिक क्षेत्रहरू र राजमार्गहरूको विकास, त्यो कोशी राजमार्ग होला, त्यो चाहिँ कालीगण्डकी करिडोर होला, त्यो कर्णाली करिडोर होला, त्यसलाई पनि अगाडि बढाउने कुराहरू गरिरहेका छौँ। त्यस भएर धेरै विषयहरूमा महत्त्वपूर्ण समझदारी हुने र नेपाल र चीनको बिचमा बलियो एउटा विकासको सहयात्रा निर्माण हुने हामीले अवश्य
त्यसो भए रेल मार्ग, सुरुङ मार्ग, विकास र प्रवृत्तिको कुरा गर्दा, पूर्वाधारको कुरा गर्दाखेरि व्यापार घाटाको कुरा पनि आउँछ होइन, चीनसँग पनि भारतसँग पनि नेपालको। यसपटकको सी जिनपिङको भ्रमण सबै कुरा टुङ्गिन्छ
धेरै महत्त्वपूर्ण कुराहरूमा हामी समझदारीमा पुग्ने मैले विश्वास लिएको छु। यहाँले सही विषय उठाउनुभयो। नेपालको निम्ति आफ्ना छिमेकीहरूसँगको व्यापार घाटा एउटा ठुलो चिन्ताको विषय भएको छ। त्यसमा हाम्रा आफ्ना पनि केही कमीहरू त छँदैछन्। हाम्रो आफ्नै उत्पादन पर्याप्त छैन जसलाई हामीले विदेशी बजारमा पुर्याउन सकौँ। तर भएकै वस्तुहरूलाई पनि सहज ढङ्गले छिमेकी बजारहरूमा हामीले पुर्याउन सकेका छैनौँ। त्यसमा विभिन्न कारणहरू छन्, पर्याप्त पूर्वाधार छैन, अरू कतिपय समस्याहरू छन्। त्यसो भएर हामीले चीनसँगको व्यापार विस्तारको लागि चीनसँग हामीले आग्रह गरेका छौँ, नेपाली वस्तुहरूको सहज पहुँचका लागि अझ सहज एउटा वातावरण बनाइदिनुहोस्, तपाईँहरूको स्ट्यान्डर्डको यहाँ चाहिँ ल्याब खोलौँ ताकि यहाँ चाहिँ सर्टिफाई भएका वस्तुहरू सहजै चाहिँ त्यहाँ प्रवेश गर्न सकुन्, कुनै त्यसको स्ट्यान्डर्डको क्वेसन नउठोस्। अरू ढङ्गले पनि जस्तो हामीले पोहोर साल ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकलमा हस्ताक्षर गरेका छौँ। त्यस अब चीनको बाटो हुँदै हामी तेस्रो विश्वसँग पनि व्यापार गर्न चाहन्छौँ। ती सबै कुराहरूलाई अगाडि बढाउने गरी हाम्रा छलफलहरू हुन्छन्।
कि नेपालको विकास र समृद्धिमा चीनको सहयोग र समर्थन अनिवार्य आवश्यकता हो।
हो,
तर आजको दिनमा केरुङ टु काठमाडौँ रेलमार्गको कुरा गरिरहँदाखेरि अनुदानमा ल्याउने कि ऋणमा ल्याउने बहस सुरु भएको छ नेपाली राजनीतिक बजारमा। तपाईँले हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ, तपाईँ अध्ययनशील व्यक्ति पनि हो परराष्ट्र मन्त्री। ठ्याक्कै मलाई बताइदिनुहोस्, अब तपाईँहरू चीनसँग कसरी सम्झौता गर्दै हुनुहुन्छ?
यस विषयमा हामी फन्डिङ मोडालिटीमा अझै पुग्ने बेला त भएको छैन, तर म यहाँलाई यति मात्रै भन्न सक्छु, यदि यो नेपालको उच्च प्राथमिकताको विषय हो भने नेपालले पनि यसमा कुनै न कुनै ढङ्गले योगदान गर्न तयार हुनुपर्छ। हामीलाई थाहा छ हाम्रो मात्रै आन्तरिक स्रोतले यति ठुलो परियोजना धान्न सक्दैन, हामीले आफ्नै स्रोतबाट बनाउन सक्दैनौँ। त्यस भएर हामीले चीन जस्तो छिमेकी मित्रबाट चाहिँ केही मात्रामा सहयोगको अपेक्षा गर्नु बिल्कुल स्वाभाविक कुरा हो। त्यस भएर अब निर्णय हुन बाँकी छ, तर मैले बुझेसम्म यो परियोजनामा केही नेपालको आफ्नो लगानी हुनेछ, केही चीनको अनुदान हुनेछ, केही चीनबाट हामीले सहुलियतपूर्ण ऋण पनि लिनेछौँ। त्यस भएर आंशिक रूपमा ऋण, आंशिक रूपमा अनुदान र आंशिक रूपमा नेपालको लगानी हामी यसलाई बनाउँछौँ।
त्यसो नेपाल र चीन मिलेर यो रेलमार्ग निर्माण गर्ने समझदारी हुन सक्छ, जोइन्टली जान सकिन्छ, त्यो सम्भावना छ।
ओहो, हजुर, हो, हामी त्यसरी नै अगाडि सकिन्छ र नेपालले गर्ने सकिन्छ, किनभने यस्ता ठुला परियोजनाहरूमा हाम्रो आफ्नो स्वामित्व पनि स्थापित हुनु जरुरी हुन्छ।
नेपालले पनि लगानी गर्ने, चीनले पनि लगानी गर्ने।
हाम्रो आफ्नो प्राथमिकता भइसकेपछि सबै कुराहरू अरूले मात्रै गरिदिउन् भनेर सोच्नु पनि हुँदैन, तर हामीले हाम्रो मात्रै स्रोतले पुग्दैन, हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो ढङ्गको मोडालिटीमा जाने विचारमा छौँ।
जस्तो विश्व ब्याङ्क तपाईँलाई थाहा छ, एसिया विकास ब्याङ्कबाट पनि तपाईँहरूले ऋण लिइरहनु भएको छ।
तर चीन सरकारबाट ऋण लिएर रेल मार्ग निर्माण गर्दाखेरि नेपाल चाहिँ अब टाट पल्टिन्छ, आर्थिक रूपमा चाहिँ थला पर्छ, उठ्न सक्दैन, किन चिनिया सरकारबाट ऋण लिँदैछ भन्ने बहस त सुरु भएको छ नि परराष्ट्र मन्त्री नेपाली राजनीतिक क्षेत्रमा।
यो चाहिँ या त अध्ययनको कमीले उठ्ने बहस हो या पूर्वाग्रहवश उठ्ने बहस हो। ढङ्ग पुर्याइएन भने तपाईँले जुनसुकै ठाउँबाट ल्याएको ऋणले पनि त्यो देशलाई अप्ठ्यारोमा पार्छ। अहिले अस्ति भर्खर तपाईँले सुन्नुभयो होला, अर्जेन्टिना लगायत दक्षिण अमेरिकाका धेरै देशहरू ऋण सङ्कटसँग जुधिरहेका छन्। त्यहाँ चिनिया लगानी छैन, अरू संस्थाहरूबाट उनीहरूले लिइरहेका छन्। मैले नाम किन ल्याउँ होइन, तपाईँले अध्ययन गर्नुभएको हुन्छ। लामो समय ग्रिस आर्थिक सङ्कटबाट गुज्रियो, अरू थुप्रै देशहरू युरोपका देशहरू पनि आर्थिक सङ्कटबाट गुज्रिएका छन्। तर ऋण तिर्नको लागि फेरि ऋण लिनुपर्ने यो ढङ्गको एउटा स्थिति चाहिँ बन्यो। त्यहाँ चाहिँ चिनिया लगानी थिएन। त्यसो भएको हुनाले चाहिँ त्यो चिनिया लगानी प्रति अथवा चिनको चाहिँ ऋण सहायताप्रति यो ढङ्गको नकारात्मक दृष्टिकोण राख्ने कुरा चाहिँ एउटा गहिरो अध्ययन बिनाको टिप्पणी हो भन्ने मेरो बुझाइ छ। त्यो त आफ्नै दैनन्दिन जीवनमा पनि तपाईँ हामी हेर्न सक्छौँ नि। तपाईँको आम्दानी 20,000 पनि छैन ऋषिजी, तपाईँले लिनुभयो 1.5 करोडको ल्यान्ड क्रुजर होइन, राख्नुभयो ड्राइभर 50,000 तिर्ने गरी, अनि हरेक दिन साँझ गएर रेस्टुरेन्टमा चाहिँ तपाईँले हजारौँको बिलसहित उडाउन थाल्नुभयो भनेदेखि त तपाईँले विदेशबाट ऋणै लिनु पर्दैन नि, तपाईँले काठमाडौँको ब्याङ्कहरूबाट लिएको ऋणबाट पनि तपाईँ टाट पल्टिनुहुन्छ। ऋण के को लागि लिने, ऋण कसरी तिर्ने, त्यो एउटा व्यवस्थित प्लानसहित जानुपर्छ र त्यसमा चाहिँ हामीले आवश्यकता पर्दा हाम्रो प्राथमिकताका क्षेत्रहरूमा, किनभने नेपाललाई हामीले छिटोभन्दा छिटो अल्पविकसित अवस्थाबाट माथि उठाउन चाहेका छौँ। 2030सम्म हामी मध्यम आय भएको मुलुक बन्छौँ भन्ने हाम्रो सङ्कल्प छ। त्यतिन्जेल हामीले संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य सबै पुरा गर्नुपर्नेछ। ती सबैको लागि अहिले हामीले जति लगानी गरिरहेका छौँ त्यो पर्याप्त छैन। त्यस भएर त्यो अभाव हामी कहाँबाट पुरा गर्छौँ त भन्दा एउटा हाम्रा आन्तरिक स्रोतहरूको अरू बढी परिचालन गर्छौँ, दोस्रो हामीले विदेशी लगानी ल्याउँछौँ र तेस्रो चाहिँ हामीले आवश्यकता अनुसार सहुलियतपूर्ण ऋण पनि लिन्छौँ। ऋण प्राथमिकताका क्षेत्रहरूमा लिइन्छ, त्यो तिर्न सक्ने गरी लिइन्छ। त्यसो भएको हुनाले चाहिँ यहाँ काम सुरु हुनु नै पाएको छैन, कुराकानी अगाडि नै बढेको छैन। एउटा मित्र देशप्रति अनावश्यक रूपमा नकारात्मक टिप्पणी गर्ने गरी आउने यस्ता चाहिँ कुराहरूलाई हामीले चाहिँ इन्कार गर्नुपर्छ भन्ने कुरा
किनभने तपाईँ विश्वव्यापी रूपमा घुमेको नेता, पछिल्लो समय 20 महिनामा तपाईँले परराष्ट्र मन्त्रालयमा बसेर धेरै राम्रो काम गर्नुभएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि पनि बनेको छ परराष्ट्र मन्त्री। तर सी जिनपिङ काठमाडौँ आइरहँदाखेरि राष्ट्रिय सहमति छ सबै पोलिटिकल पार्टीको बिचमा?
छ। म उहाँलाई स्वागत गर्ने कुरामा सबै राजनीतिक दलको सहमति छ। चीनसँग बलियो आर्थिक साझेदारी बनाएर लैजाने कुरामा सबै दलको सहमति छ। म तपाईँलाई एउटा उदाहरण नै सुनाउँछु। नेपाल 2017मा बिआरआईको सदस्य बन्यो। त्यो सदस्य बन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड त्यति बेला हाम्रो पार्टी एकता भइसकेको थिएन, उहाँ माओवादी केन्द्रको नेता हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र डाक्टर प्रकाश शरण महत त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट विदेश परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यति बेला हामीले अगाडि बढाएका हौँ, पछि हामीले यसलाई कन्टिन्यू गरिरहेका छौँ। सबै दलहरू, किनभने अब सबै दलहरूको एकमात्र एजेन्डा विकास हो। अरू कुराहरूमा हाम्रा मतभिन्नताहरू आफ्नो ठाउँमा होलान्, तर देशको विकास गर्ने कुरामा, छिमेकीहरूसँग असल सम्बन्ध राख्ने कुरामा चाहिँ नेपालका कुनै पनि राजनीतिक दलको बिचमा विमति छैन। यसमा राष्ट्रिय सहमति
विकासको लागि अन्तर्राष्ट्रिय सहयोग अनिवार्य आवश्यकता छ। नेपाल सरकारको पनि त्यही हो दृष्टिकोण। तपाईँ सफल परराष्ट्र मन्त्रीको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि जस्तो अब ऋण हामीले कति लिने त, कति खर्ब लिने?
अहिले त्यो होइन, अहिले
बिआरआईको कुरा गर्दाखेरि 8.5 खर्ब रुपियाँ नेपाललाई सहयोग गर्नको लागि विभिन्न परियोजनामा तपाईँहरूले खर्च गर्ने भनेर एउटा सहमत जारी गर्नुभएको छ। त्यतातिर तपाईँहरू जान सक्नु,
होइन, अहिले त्यो तपाईँले एउटा गरेको विश्लेषण अलि मिलेन। हामी त्यो तहमा पुगेका छैनौँ। हामीले 2017मा बिआरआईमा हस्ताक्षर गऱ्यौँ र हामीले अहिले 9वटा परियोजनाहरू, विभिन्न 9वटा परियोजनाहरू चीनसँग सेयर गरेका छौँ। त्यसको फन्डिङ मोडालिटीको बारेमा कुराकानीहरू भइरहेको छ। तीमध्ये कति अनुदानमा बन्लान्, कति हामीले जोइन्ट भेन्चर गरौँला, कतिमा सहुलियत ऋण लिउँला, ती कुराहरू टुङ्ग्याउन बाँकी छ। त्यस भएर यो अहिले नै त्यो विषयमा प्रवेश गर्नु जरुरी छैन। अहिले त हाम्रो ध्यान भनेको यो भ्रमणलाई कसरी ऐतिहासिक, कसरी भव्य र कसरी सफल बनाउने भन्ने कुरा हो। हामी त्यही कुरामा चाहिँ केन्द्रित भएर
तर त्यसको लागि पनि त तपाईँहरूले सम्झौता त गर्नुपर्छ, समझदारी त गर्नु पर्यो।
त्यो त राष्ट्रिय हितमा गर्छौँ नि, त्यसमा तपाईँहरू ढुक्कै रहनुभयो हुन्छ, त्यसमा धेरै चिन्ता गर्नै पर्दैन। म तपाईँ मार्फत यो तपाईँको अन्तिम प्रश्न पनि होला, म यहाँ अन्तिममा यहाँलाई के निवेदन गर्न चाहन्छु भने नेपाली जनतालाई तपाईँहरूले यो सरकारलाई पूर्ण रूपले विश्वास गर्नु नै भएको छ, गर्नुहोस्। यो सरकारले नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर चाहिँ आफ्ना सम्बन्धहरूलाई अगाडि बढाउँछ। विकास बाहेक हाम्रो अर्को कुनै चासो छैन। हामी
किन प्रधानमन्त्रीले पनि भन्नुभएको छ हामी कोहीसँग पनि झुक्दैनौँ, हामी सबैसँग समझदारी र समदूरीको सम्बन्ध विस्तार गरेर जान्छौँ भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ।
त्यस कारणले चाहिँ हामी राम्रो मित्रता बाहेक हाम्रो अर्को कुनै स्वार्थ छैन। मित्रतालाई सुदृढ गर्ने, नेपालको विकासमा बढीभन्दा बढी अन्तर्राष्ट्रिय सद्भाव जुटाउने, नेपाली जनतालाई परिचालित गर्ने, नेपालको आन्तरिक स्रोतलाई परिचालित गर्ने, अपुग स्रोतहरूलाई विभिन्न मित्र राष्ट्रहरूको सहयोग, लगानी, अनुदान यी विभिन्न स्वरूपमा अगाडि बढाउने हो। र स्वाभाविक रूपले चीन जस्तो एउटा घनिष्ठ छिमेकीसँगको विकाससँग नेपालको विकासलाई जोड्न हामी चाहन्छौँ। त्यही ढङ्गले हामी अगाडि बढ्छौँ। त्यही कुरामा ढुक्क रहन म आग्रह गर्छु।
जसरी केरुङबाट काठमाडौँ रेल आउने त अब समझदारी हुन्छ, सम्झौता हुन्छ, सी जिनपिङकै उपस्थितिमा हुन्छ, तपाईँहरूले एउटा ऐतिहासिक सम्झौता गर्दै हुनुहुन्छ। तर त्यो रेल काठमाडौँ आउँदाखेरि त चिनिया नागरिक आउलान्, तर काठमाडौँबाट त्यो रेल केरुङ जाँदाखेरि, बेजिङ जाँदाखेरि नेपालबाट के लिएर जाने एउटा प्रश्नहरू त एकदम जटिल भएको छ नि।
के ऋषिजी, यो कुनै जटिल प्रश्न नै होइन। के नेपाल सधैँभरि यस्तै रहला त? 10 वर्ष अगाडिसम्म नेपाल द्वन्द्वको भुमरीमा थियो, तपाईँलाई थाहा छ। हाम्रा बिहानका दिनचर्याहरू रातभरिको भिडन्तमा मान्छे मरेको समाचार सुनेर बिहान हाम्रो दिनचर्या सुरु हुन्थ्यो। दिनभरि हामी त्रासमा बाँच्थ्यौँ, कहाँ कति बेला एम्बुसमा खुट्टा पर्छ भनेर। साँझ समाचार हेर्दाखेरि मान्छेको लासको बिस्कुन हेरेर हामी चाहिँ सुत्थ्यौँ। त्यो ठाउँबाट यहाँ आइपुगेका छौँ। अब हाम्रो सारा ध्यान आर्थिक विकास र समृद्धिमा छ। के सधैँभरि नेपाल अरू देशबाट आयात मात्रै गरेर, अरू देशबाट सामान झिकाएर मात्रै बस्ला त? के नेपालले आफ्ना सामानहरू उत्पादन गर्दैन? के नेपाल आर्थिक रूपले आत्मनिर्भर हुँदैन? के नेपालले निर्यात गर्दैन? गर्छ, गर्नुपर्छ। त्यसो गरेर मात्रै अगाडि बढ्छ। त्यसो गर्नका लागि पनि हामीलाई फेरि कनेक्टिभिटी चाहिन्छ। बजारसँग जोडियो भने बल्ल तपाईँले उत्पादन गर्नुहुन्छ। अहिले त उत्पादन गर्यो कहाँ पठाउने भन्ने पनि त समस्या छ नि। अब बजार खुल्यो है, तपाईँले केही चिज उत्पादन गर्नुभयो भने यो बजारसम्म तपाईँले पुर्याउन सक्नुहुन्छ भन्ने बित्तिकै त्यसले उत्पादनलाई स्वतः एउटा बढावा दिन्छ। किनभने माग र आपूर्तिको त अर्थतन्त्रको बेसिक नियम हो नि त, होइन? माग बढ्दै गयो भने आपूर्ति बढ्दै जान्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि के हामी पठाउँछौँ भन्ने कुरा कुनै चिन्ताकै विषय होइन। हामीले अहिलेदेखि नै बाटो पनि सुन्नुहोस् न, बाटो पनि खन्दै जान्छौँ।
काठमाडौँबाट खालि रेल फर्काउनु पर्ने अवस्था आयो भने कसरी विकास हुन्छ नेपालमा?
खाली रेल कसरी जान्छ? तपाईँ नेपाली जनतालाई किन यत्रो अविश्वास गर्नुहुन्छ? नेपाली जनताले उत्पादन गर्दैन?
अहिलेसम्म उत्पादन त केही पनि भएको छैन नेपालमा।
अहिलेसम्म त केही भएको थिएन। हिजोसम्म त हामी द्वन्द्वमै थियौँ, हिजोसम्म हामी सङ्क्रमणमा थियौँ, हिजोसम्म हाम्रो मुख्य प्राथमिकता संविधान बनाउनु थियो, चुनाव गर्नु थियो, स्थिर सरकार बनाउनु थियो। हिजो त हाम्रा प्राथमिकता नै बेग्लै थिए नि त। विकासमा केन्द्रित हुन हामीले समय पाएका हौँ र होइन नि त। त्यति बेला त विकासभन्दा पनि देशमा शान्ति कायम गर्नु ठुलो कुरा थियो, राजनीतिक मुद्दाहरू टुङ्ग्याउनु ठुलो कुरा थियो। हामी त्यो ढङ्गले लाग्यौँ। अब हामी विकासमा केन्द्रित भएर लाग्छौँ। त्यसो भइसकेपछि अब हामीले गाउँ गाउँबाट हाम्रा उत्पादनका श्रृङ्खलाहरू बढाउँछौँ र ती उत्पादनले हामीलाई आर्थिक रूपले आत्मनिर्भर पनि बनाउँछौँ र बढी भएका चिजहरूलाई हामीले बाहिर पनि पठाउँछौँ।
त्यसो त्रिदेशीय सम्बन्धमा जान सक्ने सम्भावना के छ? जस्तो नेपाल, भारत, चीन मिलेर जान सक्ने सम्भावना के छ? त्यतातिर नेपाल सरकारको ध्यान गएको छ कि छैन? कनेक्टिभिटीको कुरा गर्दाखेरि
अहिले हामी चाहिँ द्विपक्षीय सम्बन्धमै केन्द्रित छौँ। अब भविष्यमा त्यो ढोका पनि खुल्दै अहिले चाहिँ
त्यो सम्भावना हुन्छ। कनेक्टिभिटीको कुरा गर्दा रेलले चीन र भारतलाई जोड्न सक्ने सामर्थ्यता नेपालले राख्छ राख्दैन?
अहिलेको स्वाभाविक रूपले नेपाल त्यसको निम्ति चाहिँ तयार नै छ। तर अहिलेको हाम्रो जोड चाहिँ हाम्रो द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्ने।
हामी सबैले उहाँको एकदम भव्य स्वागत गर्दैछौँ। नेपाली जनता चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतको तयारीमा बसेका छन्। तर बाहिर एउटा चर्चा के भएको छ भन्दाखेरि ठ्याक्कै किनभने कनेक्टिभिटीले जोड्ने बित्तिकै नेपालमा ठुलो विकास हुने भए त बाटो त आइरहेछ, चिनबाट नै आइरहेछ, भारतबाट आइरहेछ, खोइ त विकास भएको सडकको सञ्जालले त जोडिएको छैन, चीन पनि भारत पनि, तर रेलै किन चाहियो?
तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छे साइकलको आविष्कार हुनुभन्दा अगाडि पनि हिँडेकै थिए नि त। त्यसपछि तपाईँको तर्क त किनभने मेरा पुर्खाहरू झन्डै 500 वर्ष अगाडि अछामबाट बसाइँ सरेर गुल्मी आएका रहेछन्। त्यति बेला त रेलको त कुरै छोडिदिनुहोस्, साइकल पनि थिएन नि त, हिँडेर आए। पुर्खाहरू त्यत्रो चाहिँ 20औं जिल्ला कटेर त्यहाँ आउन सक्ने रहेछन् भने किन साइकल चाहियो, किन बाटो चाहियो? तर्क यसरी गर्न मिल्छ? यो गलत तर्क हो। त्यसो भएको हुनाले चाहिँ हामी आधुनिक कनेक्टिभिटीका हरेक विषयमा जति दखल राख्छौँ, जति त्यसमा हाम्रो पहुँच हुन्छ, त्यसले नै हाम्रो आर्थिक रूपान्तरणलाई अगाडि बढाउँछ। होइन भनेदेखि हामी पुरानो ढुङ्गे युगमा फर्किनुपर्ने हुन्छ, हुलाकभन्दा अगाडि फर्किनुपर्ने हुन्छ। जति बेला चाहिँ डाँडामा उक्लेर गाउँको चाहिँ के भन्दाखेरि कटुवालले सूचनाहरू दिन्थे। किन चाहियो त मोबाइल? मोबाइल पनि तपाईँलाई चाहिँ के भन्दाखेरि त्यो उवाला डिजिटल डिस्प्लेवाला टचवाला नभए पनि चल्थ्यो, किन तपाईँ त्यो बोकेर हिँड्नु भएको छ भन्दा हामी हरेक प्रविधिसँग अभ्यस्त हुँदै, हरेक आधुनिक प्रविधिलाई भित्र्याउँदै, कनेक्टिभिटीका सबभन्दा फास्टेस्ट एउटा चाहिँ माध्यमहरूलाई प्रयोग गर्दै हामी अगाडि बढ्छौँ। त्यसले मात्रै हाम्रो विकासलाई अगाडि बढ्न सहयोग गर्छ। त्यसपछि यस्तो तर्कहरूमा तपाईँले महत्त्व पनि दिनु हुँदैन ऋषिजी।
त्यसो भए भ्रमण ऐतिहासिक हुन्छ, उपलब्धिमूलक हुन्छ,
तपाईँहरू त जनमत निर्माण गर्ने पनि ठाउँ हो नि। यस्ता नकारात्मक कुराहरूलाई किन तपाईँहरूले प्राथमिकता दिनुहुन्छ जसको कुनै तर्क नै छैन, त्यसको कुनै ग्राउन्ड नै छैन? म त्यस्तो प्रश्न गर्ने साथीहरूलाई यही सोधौँला, चलेकै थियो त हजुरबाको पालामा त फोन नहुँदा चलेको थियो, किन बेकारमा फोन बोकेर हिँडिरहनु भएको छ? यस्तो कुराहरूमा जानु हुँदैन।
भ्रमण ऐतिहासिक हुन्छ, महत्त्वपूर्ण हुन्छ, उपलब्धिमूलक हुन्छ, नेपाल र नेपालीको विजय हुन्छ भ्रमणबाट, आर्थिक सम्पन्न नेपाल बनाउनु पाए।
भ्रमण ऐतिहासिक हवस् अवश्य, हजुर, होइन, हाम्रो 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 सम्बन्ध सुदृढ हुन्छ, हाम्रो मित्रताहरू सुदृढ हुन्छन्। हस्, धन्यवाद,
Thank you so much परराष्ट्र मन्त्री, thank you so much, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
धन्यवाद।